रवि दाइले टेलिभिजनमा भनेको कुरा बल्ल याद आउँदैछ हैन। कुनै दिन यिनीहरूले देश लुट्न पाएनन् भने यिनीहरू सबैजना एउटै मञ्चमा उभिनेछन् र एउटै भाषण गर्नेछन् र सुशासनका नारा लगाउनेछन्। यिनीहरूलाई त्यतिखेर लाज सरम घिन भन्ने कुरा केही लाग्नेवाला छैन भनेर भन्नुभएको थियो। नभए साँच्चीकै त्यो दिन आज आइपुग्यो है। ल हेरौँ यिनीहरूको चर्तीकला।
माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु। नेताको नाम किन लिने? देशका खुला नाम।
केपी ओलीको यो प्रवृत्ति अत्यन्तै असभ्य, अनसिभिलाइज्ड।
सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी।
सहकार्य चाहिँ गर्ने त गर्ने हो कि होइन, तर सहकार्य चाहिँ तपाईहरुको ठुला ठुला टाउका मात्रै सहकार्य भएर चाहिँ अनि भोट चाहिँ कसले हाल्छ? जनताहरू पनि चाहिने होला, त्यतिले अगाडि बढ्ने हो र देशै सर्लक्कै खान पाउँछौँ भन्ने हो नि त। सहकार्य गरे ठिकै छ होइन, नत्र भने तपाईहरुका साथ चाहिँ जनताले दिनेवाला छैनन्। जतिवटा टाउका मिलाए पनि, जति सहकार्य गरे पनि, सहकार्य आजै गरे पनि भोलि नै गरे पनि होइन, तपाईहरुलाई साथ चाहिँ जनताले दिनेवाला छैनन्। किनकि जनताको मनबाट निस्किसक्नु भयो के। देशलाई खोक्रो बनाएर, जनताहरूलाई रुवाएर, जनताहरूलाई पीडा दिएर, जनताहरूका दुःख नसुनेर आफ्ना भुँडी भर्ने काम मात्रै गर्नुभयो। हिजो अस्ति तपाईहरुका बेलामा ठुलो कुर्सीमा पुग्दाखेरि चाहिँ तपाईहरुले त्यो व्यवहार गरेको देखेर अहिले चाहिँ जनताहरूले तपाईहरुलाई मनदेखिबाटै निकालेर लात हानेर फालिसके। अब जतिवटा टाउका मिले पनि, जहिले मिले पनि, आज मिले पनि, भोलि मिले पनि तपाईहरुले गर्न सक्ने केही पनि होइन। सपना नदेख्दा हुन्छ, हामी सबै पार्टी मिलेर चाहिँ यो रास्वपालाई हराउँछौँ, यो देश फेरि पहिलाको जस्तै हाम्रो हातमा ल्याउँछौँ भन्ने चाहिँ सपनामा पनि नसोचाऊ। जतिवटा टाउका मिले पनि अब चाहिँ तिमीहरूलाई चाहिँ जनताले देश सुम्पिनेवाला छैनन्। बेलैमा वृद्ध भत्ता खाऊ हैन, अनि बस थपक्क लाएर तिमीलाई घन्टाउ के।
17,000 नेपालीको हत्यारा प्रचण्डे, केपी ओली किडनी फेल बलात्कारीको पिता। गर गर सहकार्य आजै गर, अहिले नै गर, भरे नै गर, मामा घरमा गर चोचो जोडेर गर्ने हो कि आर्यघाटतिर जिउँदै लगेर सहकार्य गर्ने हो कि तिमीहरूलाई कता कता लगेर गर्नुपर्ने हो? तिमीहरूलाई त जिउँदै पशुपतिमा त लान मिल्दैन क्यारे। यो प्रचण्डे त साँच्चै ऊ होइन त नि, हिन्दू धर्म मान्दैन त प्रचण्डेले त नि। यो त उहाँ पास्टर पो हो त। बाउ मर्दाखेरि त क्रिया गरेको थिएन, छोरो मर्दा त क्रिया गरेको थिएन, अनि कहाँ मैले चाहिँ फेरि अनि उता पशुपतिमा लाने कुरो गरेको? डाँडातिर लानुपर्छ यसलाई त, होइन भने त्यो बागमतीमा उँधो बगाएर उँभो खोज्नुपर्छ प्रचण्डे साला चुतियालाई त। यत्रो 17,000 नेपालीको रगतमा होली खेल्दाखेरि चाहिँ पछि त लागेको थिएन, तिमीहरूको हात कामेको थिएन? 17,000 नेपालीलाई मार्दाखेरि त कस्तो ऐस आराम मिलेको थियो होइन? मान्छेको घरबाट मान्छेलाई थुती थुती ल्याएर रोडमा पछाडि पछाडि कुट्ने, उनीहरूको घरमा पकाएको मासु भात झिकी झिकी खाने, गरिबको घरमा पकाएको गुन्द्रुक पनि तिमीहरूले नछोड्ने। त्यतिखेर तिमीहरूको हात कामेको थिएन, पछुतो लागेको थिएन तिमीहरूलाई। अनि अहिले चाहिँ फेरि नयाँ सरकारसँग सहकार्य गर्नुपर्ने तिमीहरूले। यी भनाइ छ नि, एउटा आलुको बोरामा एउटा मात्रै कुहिएको आलु पर्यो भने सारा आलु नै कुहाउँछ, बोरै कुहाउँछ भनेर। अनि तिमीहरू कुहिएको नरपिचास सारा चुतियाहरूलाई चाहिँ यो हाम्रो रास्वपामा ल्याएर हाम्रो रास्वपालाई कुहाउनु छैन, तिमीहरूलाई त तुहाउनु छ, तुहाएकै हो। यत्रो पत्ता साफ गरेर 35 वर्षदेखि तिमीहरूले अड्डा जमाएर बसेको ठाउँबाट तिमीहरूलाई पत्ता साफ गरेर निकालेकै हो। तिमीहरूलाई त सहकार्य गर्न ल्याउने होइन, तिमीहरूलाई त तुहाउने चाहिँ हो। जिउँदै लगेर उहाँ मसान घाटतिर लगेर राख्नुपर्ने बेउरा भएको होइन। यिनीहरूको किडनी चाहिँ कहिले बिग्रिने रहेछ भनेको क्या? किडनी चाहिँ कहिले फेरियो? यो बुढो 3 चोटिसम्म किडनी फेरेको बुढो कहिले मर्ने रहेछ? अनि 17,000 नेपालीको रगतमा होली खेलेर पनि तँलाई पुगेन, त्यो नेपालीको रगतको चाहिँ तँलाई कहिले आँसु लाग्ने रहेछ, त किरा परेर मर्ने रहेछस् हौ। अनि अहिले चाहिँ तँलाई पछि त लाग्यो साला चुतिया, त बलात्कारी आतङ्ककारी साला भ्रष्टाचारी लुटेरा कुकुर।
ए भनेपछि माधव नेपालको कुरा हो भने चाहिँ थुकले चिउरा भिज्दैन कि दुध चाहिन्छ कि दही चाहिन्छ अरे। अनि तिमीहरूलाई दिएकै हो त, भने जति खाओ कति खान्छौ भनेर खायो होइन, पुगेन? तिमीहरू नै थियौ त पुरै त्यो गोठको मालिक चाहिँ, पुरै त्यो डेरीको मालिक तिमीहरू नै थियौ त। अनि खायौ नि, अब अझै चाहिन्छ भन्दैछौ। अब यसो गर, अब नखाऊ, अब यो थुकले चिउरा भिज्दैन कि दुध चाहिन्छ कि दही चाहिन्छतिर नजाऊ। अब तिमीहरू बियरसँग खाऊ मजाले, बुझ्या हो नि बियर। अनि जाँड नि जाँड ठ्याक्कसँग कोदोको जाँड अथवा अर्को त्यो भाती जाँड, मकैको जाँड जे हुन्छ छान, मजाले छान होइन, अलिकति बाक्लो बाक्लो बनायो भने हो त्यो जाँड हालेर खाऊ। तिमीहरूको दिमागले काम गर्न छोडो यति बेर। जाँडसँग कि चिउरा मुसेर खाओ, बुझ्या हो नि? अब दुध र दही चाहिँदैन तिमीहरूका लागि। कि बियरसँग मुसेर खाऊ, बियर नि बियर चेस, अब भएन भने ब्ल्याक लेबल ब्लू लेबलहरू यसो हालेर मुसेर खाऊ, खान्छौ तिमीहरू सबै। ऊ अस्ति त्यो आन्दोलनका बेलामा प्रचण्डका घरमा भुइँ संसारको महँगो रक्सी भेटेका हो, त्यसको घरमा त 8 लाख 10 लाख कतिको त्यो रक्सी चाहिँ पठाइदेऊ न यता, पछि चुनाव जित्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो, हामीलाई चेस गर्न काम दिन्छ भनेको तिनले कानमा तेलै हालेनन्। अब तिमीहरू जाँड रक्सीसँग ठ्याक्क चिउरा मिसाएर भिजाएर खाऊ, बुझ्या हो नि? दही र दुधले हिजो तिमीहरूले घिच्न जति घिचेका हो, घिउ चाहिँ खाएन, घिउ चिउरा पनि मिठो हुन्छ त, सक्खर पनि हाल्नु नि अलिकति, अबुई पहाडे सक्खर कस्तो मिठो हुन्छ। हिजो घिच्यौ नि, तिमीहरूको त गोठको मालिक तिमीहरू नै थियौ नि, डेरीको मालिक तिमीहरू नै थियौ नि होइन? ए अब आज मै थुकमा कुरो पुर्यायो, अब तिमीहरू त्यो बियरले याइनले ब्लू लेबल ब्ल्याक लेबल हुन्छ नि, तङ्बा सङ्बा के केहरू हालेर खाऊ अब, बुझ्या हो नि? केही भएन भने लास्टमा अलिकति गएर हिजो यी 2/3 सरकार पुर्याएको छ नि, जनताले भोट दिएर हो, यी भएका जति जनता सबैले टट्टी गरेको नि, त्यही टट्टी गरेको चाहिँ त्यही चिउरामा हालेर मुसेर खाऊ। बेइज्जती फोरी लाज हुँदैन, लबस्तराहरू हिजो एकअर्काको मुख देख्न मान्दैन थिए हेर त। ए अनि साँच्चै तिम्रो पतञ्जली के भयो? पतञ्जलीको त फेरि फर्केला जस्तो कुरो बुझ्दैछु त, पतञ्जलीले त तिमीहरूलाई जलाउला जस्तो छ है, हो त्यो फेरि खोलिएला भनेको सुन्दैछु है, खोलिन्छ अरे नि त्यो फाइल त। अनि त्यो खोल्यो भने त हिजो त अर्कै थियो, सर्वोच्च पनि अर्कैको थियो, अहिले त राम्रो मान्छे हिजो उहाँ कहिले कसले अस्ति मलाई एकजना बहिनीले होइन हौ सर्वोच्चलाई के भएछ हौ यति बेर, पहिलाकाले हो भने त फ्याट्टै छोडिहाल्थ्यो त, अहिलेको त छोड्दो रहन्छ त भनेर एकजना बहिनीले किच्चा हाँसेको थिइन्। सही हो, अहिले त सर्वोच्च अर्कैको छ हेर, बुझ्या हो नि? गुरा गोबर छुट्याउने बसिरहने सर्वोच्चमा पनि हिजो पो सपना प्रधान मल्लहरू जस्ता झोलेहरू थिए त, बुझ्या हो नि? अनि पतञ्जलीले फेरि तिमीहरूको त जलाउला है, विचार गर नि, बेइज्जती फोरी हो। हैट लु भइगयो, लु छ्याङसँग मुसेर खाऊ अब चाहिँ चिउराहरू, बेइज्जती।
एकता र सहकार्य त चाहियो। अब देश लुट्दाखेरि, देशलाई को अर्थतन्त्र डामाडोल बनाउँदाखेरि, यो अरबौं खरबौंको भ्रष्टाचार गर्दाखेरि एकता गरेर नै गरेको हो भने भोलि एकजना पक्रियो भने बाँकी बाँच्लान् भन्ने नसोचे पनि भयो। यो लहरो तन्दा पहरो आउने पक्का छ। त्यसैले एकता त चाहिन्छ। यो सिद्धिनु अघिको खुट्टा तनाइ हो। यो जनताले राम्रोसँग बुझेको छ। हिजोको दिनमा यिनीहरूले यत्रो अरबौं खरबौंको भ्रष्टाचार एकजनाले गरेका हुन् होइन, यसमा सबै मुछिएका छन्। त्यसैले एक अर्कालाई प्रोटेक्ट गर्नु नै सबैभन्दा राम्रो विकल्प हुन सक्छ, आफूलाई प्रोटेक्ट गर्नु। त्यसैले एकता र सहकार्य त आवश्यकै छ। यदि आफू बच्ने हो भने, अलिकति पनि आश छ भने। देशको अर्थतन्त्र डामाडोल बनाएर देश सिद्धाउनेहरू अहिले एकताको कुरा गर्दैछन्। जनताले हेऱ्यो अहिलेसम्मको तपाईँहरूको एकता, देश लुट्दाखेरिको एकता, अब तपाईँहरू सिद्धिँदाखेरिको एकता पनि जनता हेरोस् न कतिसम्म के के गर्नु हुँदो रहेछ भन्ने कुरो। जनताले त्यसको पनि त स्वाद पाउनु पर्यो नि त होइन? एउटा लाचारिताको पनि स्वाद पायो, अब जनताले न्याय पाउँदाखेरिको पनि स्वाद त जनताले चाख्नु पर्यो नि। तपाईँको जनताविहीन एउटा तपाईँको वाम एकताले के गर्दो रहेछ, कतिसम्म उथल पुथल ल्याउँदो रहेछ, जनता हेर्छ नि, त्यो पनि राम्रोसँग मूल्याङ्कन गर्दैछ।
प्रचण्ड र ओली अहिले एकताको लागि किन यस्तो हतारमा हुनुहुन्छ, नेपाली जनताले बुझ्नु जरुरी छ। उहाँहरूले विगतमा गरेका काला कर्तुतहरूको फाइल खोलिँदैछ, उहाँहरूको सम्पत्ति छानबिन हुँदैछ। त्यही भएर भौतारेर अतालिएर न विचार मिल्छ न सिद्धान्त मिल्छ, जेसुकै होस् भनेर चाहिँ उहाँहरूले एकता गर्न कोसिस गरिरहेका छन्। ओलीले भनिरहेका छन् कार्यगत एकता, प्रचण्ड अतालिएर भन्दैछन् होइन एकतै गरिहाल्नुपर्छ, हामी मात्रै मिलेर हुँदैन, लोकतान्त्रिक पार्टी काङ्ग्रेसलाई पनि मिलाउनुपर्छ, मधेसवादी दलहरूलाई पनि मिलाउनुपर्छ भनिरहेका छन्। पहिलेका देश लुट्ने सबै एक ठाउँ हुनुपर्छ भनेको मात्रै हो, त्यो भन्न नसकेको भित्री मनबाट चाहिँ त्यही भनिरहेका छन् प्रचण्डले। पहिला जो जसले हामीले मिलेर देश लुट्यौँ नि हामी सबै एक ठाउँ हुनुपर्छ, होइन भने त बालेन सरकारले हामीलाई छोड्नेवाला छैन, जेलको सिँढीमा सडाउँछ सडाउँछ, हामीले लुटेको सम्पत्ति सबै फिर्ता गराउँछ गराउँछ भनेर उहाँहरू अत्तालिएर हेर्नुहोस् त एकताका लागि हेर्नुहोस् यति भौतारिनु भएको छ। उहाँलाई निन्द्रा लागेको छैन हेर्नुहोस् है, उहाँलाई आफ्नो ज्यान र त्यो लुटेको सम्पत्तिको यति माया छ कि हेर्नुहोस् त नेपाली जनताको सामु एक्लै हिँड्न सक्नुहुन्छ उहाँहरू? कदापि हिँड्न सक्नुहुन्न। देश र जनताको लागि राम्रो कामै कहिल्यै गरेको छैन, अनि किन डर हुँदैन उहाँहरू? त हेर्नु टोयलेट जाँदा पनि उहाँलाई सुरक्षा चाहिन्छ हेर्नुहोस् है, उहाँहरू यति भौतारिनु भएको छ। अब तपाईँहरू आफै कल्पना गर्नुहोस् त, ओलीलाई आफै अध्यक्ष चाहिन्छ, प्रचण्डलाई आफै चाहिन्छ हेर्नुहोस् है, यी सबै नेतृत्व वर्गमा पुग्नै पर्छ। तर कसरी पुग्नु पर्यो त भने ढाड छल गरेर, जसरी हुन्छ सत्तामा पुग्न पाइयो भने, जसरी हुन्छ पार्टीको प्रमुख बन्न पाइयो भने, जे जति व्यथिति मचाएको छ, जे जति काण्डहरू छन् त्यो चाहिँ खोलिँदैन, त्यो व्यथिति मच्चाको पनि सामसुम हुन्छ अनि फेरि राज्य सत्तामा पुगेर फेरि देश र जनता लुट्न पाइन्छ र आफ्नै परिवारलाई पोस्न पाइन्छ। नेपाली जनतालाई त पुरा नाङ्गे झार बनाउने हो भन्ने नीतिका साथ उनीहरू अगाडि बढेका थिए र भविष्यमा पनि त्यही गर्नलाई चाहिँ यिनीहरूले एकता गर्दैछन्। नेपाली जनताहरू हो, अब पनि हामीले उनीहरूलाई चिन्नलाई ढिला गर्यौँ भने त नि तपाईँहरू त है मानवको तपाईँहरूलाई संज्ञा नदिँदै हुन्छ क्या। तपाईँहरूलाई त नि साँच्चै भन्नु भने अब के भन्ने, अब यहाँबाट त है अब त्यो घाँस खाने भन्छ नि है, घाँस खाने भन्दा पनि तल्लो स्तरमा चाहिँ तपाईँहरूलाई राख्दा हुनेछ। किनभने अब पनि ओली र प्रचण्डको पछाडि लागेर तपाईँहरू चाहिँ झोलेर हनुमान बन्दै अझै पनि झिँगा भन्काउनुहुन्छ भने भन्नु केही छैन। तर मलाई लाग्छ अब सचेत नेपाली नागरिकहरू उहाँहरूको पछाडि लाग्नेवाला छैनन्। उहाँलाई हरेक नेपालीले भनिरहेका छन् कि अब दण्ड सजाय दिने बेला भएको छ। उहाँले देशका लागि कहिले काम गर्नु भएन, जनताको लागि कहिले काम गर्नु भएन, सधैँ झुटको खेती गर्नुभयो। ओलीले भन्दै हुनुहुन्थ्यो, हो हामीले त कहाँ न के गर्यौँ जस्तो गरेर, हामीले त हेर्नुहोस् विकासका योजना गर्यौँ, हामी नै अपराधी हौँ, हामीले देश लुट्यौँ भन्ने भ्रम छरिएको छ भनेर। ओलीज्यू त्यो भ्रमै हो भने छानबिन गर्नदेखि किन डराउनुहुन्छ? अनि तपाईँहरू सत्तामा बस्दा चाहिँ छानबिन गर गर भनेको त हो नि भन्ने छानबिन गर्ने निकायलाई सबैलाई हातकडी लाउने है, काहीँ चल्न नदिने के, मुख पनि बन्द गराउने है। हुँदाहुँदै तपाईँले सामाजिक सञ्जालै बन्द गर्नुभएको छ। तपाईँले गरेको आपराधिक क्रियाकलापलाई ढाकछोप गर्नलाई तपाईँले त यति देश र जनता लुट्नु भएको छ नि, छानबिन गर्ने हो भने नि सयौं वर्षको देशको बजेट चाहिँ आउन सक्छ। हेर्नुहोस् त, आर्जुको घरमा अरबौं अरब कालो धन भेटिँदा तपाईँ नै होइन एआईबाट भन्ने। अब तपाईँको घरमा अर्थात् तपाईँले राखेको कम्बोडियामा राखेको अर्थात् विदेशमा राखेको जहाँ जहाँ व्यापारीहरूलाई लगानी गर्न दिएको छ, प्रचण्डले दिएको छ, त्यो आकुत अरब होइन खरबौँ खरब। यदि त्यो भेटियो भने पनि तपाईँहरूले के भन्नुहुन्छ? एआई हो क्या, त्यो त हामीले लुटेको त होइन, एआई नै हो क्या, एआईले बनाएको, जेलाई पनि एआई भन्नुहुन्छ। अनि तपाईँहरूले जे जति अपराध गर्नुभएको छ त्यसलाई चाहिँ एआईले भनिदिने होइन, तर तपाईँले नगरेको काम छ नि है, त्यसमा तपाईँले श्रेय लिनुहुन्छ नि, त्यो चाहिँ तपाईँ हो भनेर भन्दै हिँड्नुहुन्छ। हो, यस्ता नेताको पछाडि लाग्ने नेपाली जनता चाहिँ हुनै सक्दैनन्। यदि सच्चा नेपाली जनता तपाईँहरू हुनुहुन्छ भने आगामी दिनमा कुनै पनि हालतमा यस्ता नेताको पछि नलाग्नुहोस्, अनि मात्रै देश बन्छ। अहिलेको सरकार बालेन सरकारलाई साथ दिउँ, देश बनाउने हो भने, यदि देशलाई विनाशतिर लाने हो र तपाईँहरूको भावी पुस्ताको भविष्य अन्धकार बनाउने हो भने ओली प्रचण्डको पछाडि लागौँ। जय राष्ट्रवाद, जय बालेन सरकार।
ए लुटेर नाइकेहरू यता जम्मा भएछन्। अब लुटेर नाइकेहरू अब चिसो भुइँमा जानुपर्छ कि भनेर फेरि यता गठबन्धन गर्न आएछ नि नाइके। चोर साला यी देशद्रोहीका नाइके हुन्, यी देश खोक्रो बनाउने, हेर यही देश खोक्रो बनाउने नाइकेहरू। यिनीहरूलाई छिटोभन्दा छिटो समातेर जेलभित्र कोच्न पर्यो बालेन सरकार। यिनीहरूलाई त यत्तिकै त छोड्नै हुन्न। यो देशमा खोक्रो बनाउने त यिनीहरू हुन्। यो प्रचण्डे त कतिसम्म नैतिक पतन भएको मान्छे रहेछ, एउटा नैतिकताको न पनि नभएको मान्छे। हिजो काङ्ग्रेसकाले यिनीहरूको टाउकाको मूल्य तोकेको, तिनीहरूसितै गठबन्धन गरेर चुनाव गर्यो। अब फेरि आएछ यता केपीतिर गठबन्धन गर्न, अब फेरि केपीको मालिस गर्न आएछ। फुक्का नैतिक हरामहरू यी पाँचजना छन्, यी नैतिक पतन भएका मान्छे हुन्। यी चोरी खाना, यी देश द्रोही लुटेराहरू, हत्याराहरू, यिनीहरूलाई छिटोभन्दा छिटो समातेर जेलमा कोचेर त्यही जेलमा सडाएर यिनीहरूलाई त्यही जेलमा मर्ने गरी यिनीहरूलाई त्यही जेलमा सडाएर राख्नुपर्छ। ए देश बेचेर खाने धमिरा, देश लुट्ने धमिरा, यी साला कुकुरहरू। हेर त अब खाना पाइन्न कि भनेर कट्ठा भएछन्। अब मार्ने भयो हामीलाई, अब जेल जान पर्छ, अब के गर्ने? ए तिमीहरूका गठबन्धनको अब केही चल्दैन, केही चल्दैन। धन्न परमेश्वरले रासपालाई तिमीहरू मुर्दार कोही मुर्दारसँग सहकार्य गरेर सरकार बनाउन परेन, एकलौटी सरकार भयो। नत्र भए तिमीहरूले अहिलेसम्म उहिल्यै सरकार ढलाइसक्ने थियौ। खेल त खेलेकै छौ, सकेसम्म खेलेकै छौ, तर केही लाग्दैन तिमीहरूको, के गर्छौ बिचरा। ओहो, अब हेर चोरी खानी धन्दा मिलाउनलाई जम्मा भएका यिनीहरू लुटेराहरू, देश लुट्ने, देश खोक्रो बनाउने धमिराहरू ए यिनै हुन् हो री पाँचजना। यिनीहरूलाई त खोजी खोजी लगेर जेलमा कोचेर यिनीहरूलाई जेलमै सडाउन पर्छ यिनीहरूलाई। फुक्का तेरीमा साला धमिराहरू, जनताको रगतमा होली खेलेर यो प्रचण्डे, यो केपी ओली, यी हैजा, यी हैजाहरू, मुर्दारहरू, यी साला कुकुरहरू, भुस्या कुकुरहरू।
तिमीहरूको अलिकति पनि नैतिकता छ? हँ? नैतिकता छ भने चुप लाएर साइड लाएर बस हौ। नैतिक हरामसाला कुकुरहरू, नैतिकता पनि बेचेर खाए, देश त बेचेर खाए खाए, नैतिकता पनि बेचेर खाए। यस्ता मुर्दार, यस्ता मुर्दार, यस्ता देशद्रोही हत्याराहरू देशमा भएपछि यो देशले सास फेर्न पाउँछ? हँ? यो देशका जनताले सास फेर्न पाउँछन्? यी सालाहरूलाई छिटोभन्दा छिटो लगेर कोच बालेन सरकार जेलमा लगेर यिनीहरूलाई त छोड्नै हुन्न, कुनै हालतमा पनि छोड्न हुन्न यिनीहरूलाई। अब बच्नको लागि जम्मा भएनी हत्याराहरू, यी साला कुकुर चोरहरू, हत्याराहरू, हत्यारा साला नैतिक हरामहरू, नैतिक पनि बेचेर खाए, नैतिकता पनि बेचेर खाए, देश पनि बेचेर खाए, सबै जनता पनि बेचेर खाए, जम्मै बेचेर खाए। यी अपराधीहरूलाई त छोड्नै हुन्न। यी अपराधीहरू अझै यी के नाक लिएर यी बाहिर डुलेखान् के यिनीहरू? यिनीहरू गएर जेलभित्र किन नबसेका हुन्? किन नलगएको यिनीहरूलाई? हँ? ए साला चोरहरू, डाँकाहरू, तिमीहरूको अलिकति पनि नैतिकता छैन? जनताको अगाडि मुख देखाएर हिँड्न लाज छैन तिमीहरूलाई? लाज सरम छैन? के गर्यौ तिमीहरूले जनताको लागि? हँ? के गर्यौ? गर्यौ केही? यारीमा साला।
सबैजनामा म सुवराज खत्री। साथीहरू, भिडियो नबनाऊ भन्छु, भिडियो बनाउँदेखि आइहाल्छ कि। यहाँ तल यो दिएको फोटोहरू हेर्नु होला होइन। उहाँहरू एकजना हुनुहुन्छ 17,000लाई उच्काएर जनआन्दोलन निम्त्याएर 17,000 मारेर आउनु भएको दिग्गज नेता। एउटा हुनुहुन्छ यहाँ आफ्नो श्रीमानलाई बलि चढाएर राजनीतिक करियर सोझ्याउँछु भनेर आउनु भएको माताश्री। अर्को हुनुहुन्छ खेतको आलीमा चुप्पो लगाएर बसिरहेको मान्छेलाई पछाडिबाट खुकुरी हानेर राजनीति सुरु गरेको मान्छे र जेन्जीहरूलाई पनि अझै मारेर फेरि पनि उठ्छु र आउँछु भनेर राजनीति गर्न खोज्दै हुनुहुन्छ। र अर्को हुनुहुन्छ 70 करोडवाला सर्प पालेर एन्टिडोट बनाउँछु भनेर सरकारसँग बार बार पैसा लुट्ने उहाँ पनि एक ठाउँमा। र अर्को free visa free ticket Madhav Kumar Nepal यहाँ पनि बसिरहनु भएको छ। उहाँहरू 5जना पुरानो कालखण्डबाट चाहिँ विभिन्न अपराध गरेर आएर अहिले पनि अपराधकै सिर्जनामा बालेन सरकारलाई चाहिँ घोडा टेकाउँछु भनेर एकजुट भएर बसेका छन्। हिजोको दिनमा नाटकै हो, नौटंकी नै हो, म यसले हेरेको मुखको पानी पनि खाँदिनँ भन्ने मान्छेहरू आज एक ठाउँमै छन्। हेर्नुहोस् है, आफूले विगतमा गरेको गल्तीहरू के छ, मैले के गल्ती गरेर जनताले मलाई यहाँसम्म पुगाए भन्ने चाहिँ मूल्याङ्कन जिन्दगी पनि नगर्ने, खोजी पनि नगर्ने मैले गरेको गल्तीहरू। र आफ्नो एमालेको उपाध्यक्ष विष्णु प्रसाद पौडेल सुकुम्बासीलाई समातेको खण्डमा चाहिँ उनीहरू एकजुट भएर मदन भण्डारीको जन्मोत्सवमा यो 5 पाण्डव एक भएका छन्। साथीहरू, यिनीहरूले बाह्रको स्टुडेन्टलाई उचालेर बाटोमा पठाउनेदेखि लिएर सुकुम्बासीहरूलाई त्यो जरुरी नै छैन बाटोमा जानको लागि कि हामीमाथि अन्याय भएको छ भनेर सुकुम्बासी बोलेको छैन, जो होल्डिङ सेन्टरमा बसेको उनीहरू बोलेकै छैन। आफ्नो दलको मान्छेहरूलाई पठाएर नाराबाजी गराउनेदेखि लिएर यिनीहरूले देशमा सधैँभरि अशान्ति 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 फैलाउनको लागि यिनीहरूले ल्याएको लोकतन्त्र यसकै लागि हो, गणतन्त्र यसकै लागि हो, किनकि देश स्थिर नभइराखोस्, देशमा जहिले पनि द्वन्द्व निम्ति राखोस्, देश एउटा गतिमा कहिले पनि नजाओस्, अनि भोलिको दिनमा ग्रे लिस्ट ब्ल्याक लिस्ट कुन कुन लिस्टमा परेपछि देश अरूलाई हस्तान्तरण गरिदिने, अनि आफू चिल्याक्स पारामा कसैको स्विस ब्याङ्कमा पैसा छ, कसैको कमोडिटीमा पैसा छ, त्यहाँ गएर चिल्याक्स पारामा आफ्नो ल्याभिस लाइफ बिताउने भनेर यिनीहरूले द्वन्द्व निम्त्याउन को लागि अहिले पनि यो सरकारले काम गरिरहेछ, एक हिसाबले काम गरिरहेछ, काम अगाडि बढिरहेछ। हिजोको दिनमा केपी शर्मा ओलीले चुच्चे नक्सा पास गरेर ल्याएर मात्र हुँदैन, त्यो भूभागलाई आफ्नो हो भन्न सक्ने आँट पनि हुनुपर्छ। त्यो नभएको हुतियाराहरू आज बालेन शाहको एउटा अभिव्यक्तिलाई लिएर चाहिँ यिनीहरू वामपन्थी जिन्दाबाद रे, खै के के हो कुनै त्यो वामपन्थी यताउताहरू मिलेर चाहिँ यिनीहरू एकजुट भएर बालेन सरकारलाई घुँडा टेकाउन खोजिरहेछ। म उहाँहरूलाई र उहाँको कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू घुँडा टेकाउन आउनुहोस्, म हामी नआउनु भन्दिनँ, तर बालेन सरकारको कमी कमजोरी बोकेर आउनुहोस्। जय नेपाल, जय देश, धन्यवाद।
हिजो स्वार्थ र भागभण्डा नमिल्दाखेरि एकीकृत भएको जुन कम्युनिस्टहरू थियो नि हैन, तिनीहरू धुजा धुजा भएको थियो। स्वार्थै नमिलेर, भागभण्डा भन्नाले पोजिसन, भागभण्डा नभने पोजिसन नमिलेर चाहिँ धुजा धुजा हुनुभएको थियो, टुक्रा टुक्रामा विभाजित हुनुभएको थियो भने जुन जेनजी आन्दोलन 23 र 24 गते पछि भएको चुनावको नतिजा पछि रासपाले जुन हिसाबले तपाईँको सिट लिएर आएर चाहिँ सरकारमा एक अधिकार जमाएर चाहिँ भटाभट 46 सालदेखिको वा पुरानो फाइल र जुन शङ्का लागेको छ, जहाँ भ्रष्टाचार भइरहेको छ, जहाँ अनियमितता भइरहेको छ, जहाँ नीतिगत भ्रष्टाचारहरू भइरहेको छ भनेर चाहिँ फाइलहरू खोल्न थालिसकेपछि र केही नेताहरू पक्रिन थालिसकेपछि कम्युनिस्टहरू फेरि पनि एउटै मञ्चमा आएर चाहिँ हामी एक ढिक्का छौँ, हामी एकै ठाउँमा छौँ, हामी आजै मिल्न सक्छौँ, एकछिनमै मिल्न सक्छौँ, केही घन्टामै मिल्न सक्छौँ र यो अराजक जुन राजसभाको यो अराजक सरकारको विरुद्धमा चाहिँ हामी चरणबद्ध रूपमा आन्दोलन गर्न सक्छौँ, सडक आन्दोलन गर्न सक्छौँ, हामी पार्लियामेन्ट आन्दोलन गर्न सक्छौँदेखि लिएर होइन, यो रासपा भन्ने चाहिँ अराजक नै हो, यो अराजक हो, यो अराजक विदेशी दलाल विदेशीबाट चलेको भनेर जुन हिसाबले हाम्रा कम्युनिस्ट महान नेताहरूले अहिले एक मञ्चमा आएर एक स्वरले बोलिरहनु भएको छ नि, तपाईँहरूलाई के लाग्छ? साँच्ची नै रासपा भन्ने अराजक लाग्छ कि तपाईँहरूलाई? होइन, कम्युनिस्टहरूले फेरि पनि भाषणले मात्र देश चलाउन खोजेको, तर व्यवहारमा चाहिँ उहाँहरूमाथि पनि काहीँ न काहीँ छानबिन गर्नुपर्छ जस्तो लाग्छ। कमेन्ट गर्न नबिर्सिनु होला है त।
हेर हेर यी नेताहरूको हविगत राम राम। हिजो एकअर्कालाई देख्न नसकेका मान्छे। मेरी आमा त्यो सौताले सौताको के को रिस गर्छिन् र? मेरो बोयफ्रेन्ड कसैले खोजिदियो भने म कहाँ त्यसको रिस गर्छु र? त्यसरी भुइँ त्यसरी रिस गरेर बसेका एकअर्काको मुख हेर्न नमानेका मान्छे यी पुराना नेताहरू आज हेर प्रचण्डे बोलेको, भुइँ अहिले मिलिहालौँ, भरै मिलौँ, कता मिलौँ, पार्लियामेन्टमा मिल्ने हो कि सदनमा मिल्ने हो कि सडकमा मिल्ने हो कि चुनावमा मिल्ने हो कि मिलिहालौँ। है जेल जानका डरले छटपटेका कसो मलाई यिनीहरू यसरी छटपटेर बसेका छन् अहिले भनेर साथै छैन। त्यो भित्तीको पुच्छर चट्ट काट्यो भने त्यो भटक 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 गर्छन्, भित्ती पनि त्यसरी भटभटिँदैन हो। त्यो खोलाको माछा बाहिर निकालो, एक्वेरियमबाट माछा निकालेर भुइँमा फुत्त राख्यो भने पनि त्यो त्यसरी छटपटिँदैन हो। यिनीहरू त्यसरी छटपटिएका हेर जेल जाने डरले तेरीमा बेइज्जती हो। यहीँबाट छर्लङ्ग हुन्छ कि तिमीहरू कम्युनिस्ट हौ कि कमाउनिस्ट हौ कि तिमीहरू देश बनाउनलाई राजनीतिमा आएका हौ कि आफ्नाका भुँडी भर्न राजनीतिमा आएका हौ कि देश बेचेर महाकाली सन्धि गरेर एमसिसी पास गर्न र भ्रष्टाचार गर्न र आफ्नालाई भएभरकालाई मन्त्री बनाउनलाई राजनीतिमा आएका हौ। यहीँबाट छर्लङ्ग हुन्छ, दुधको दुध पानीको पानी चाहिँ यहीँ छुटेको छ के। तेरीमा बेइज्जती हो। राम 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 हेर बोलेका भुइँ प्रचण्डे, ओइ प्रचण्डे कहाँ गयो दिलनिशान मगर? दिलनिशान मगर तिमी केही बोल्दैनौ? यो बुढो किन छटपटेको यसरी? तिमी यसैको सर्भेन्ट हौ नि, होइन? तिमी यसैको सर्भेन्ट हौ नि, के बोल्छौ तिमी? तिमीले बसेको रेस्टुरेन्टमा पैसा लगानी यतैको छ नि, के थाहा छैन? ए लु बोल है, यो किन बौलाएको, यो किन छटपटेको यसरी? तिमी भन त, तिमीसँग छ नि सबै कुराको एन्सर, बोल त किन हो?
एकपटक यो फोटो हेर्नुस्, प्रचण्डको हालत यस्तो बनाइदिएका छन् जनताले। तर यो हालतमा पनि यिनलाई एमालेसँग पार्टी एकता गर्नु पर्यो अरे। किन भन्दा सरकारको विरोध गर्न सडकदेखि सदनसम्म। लाज लाग्ने कुरा त के छ भने एकातिर स्वर्णिम वाग्ले छन् जसले भगाभग सम्पत्ति शुद्धिकरणको फाइल खोल्दैछन्, आजसम्म कसैले छुन नसकेका नामुदहरूको। अर्कोतिर प्रचण्ड छन् जसले भन्दैछन् यो सरकारले लोकतन्त्र मास्यो, देश बर्बाद हुँदैछ, त्यसैले वाम एकता गरौँ। तर यहाँनिर धेरैलाई थाहा छैन प्रचण्डको यो छटपट्टिको कारण अजय राज सुमार्गी हो। उनको पासपोर्ट पनि मनी लन्ड्रिङ डिपार्टमेन्टले रोक्का गरेर अनुसन्धान सुरु गरेको छ यही शुक्रबार। र यही शुक्रबारदेखि यो प्रचण्डले एमालेसँग एकता गरौँ, आजको भोलि गरौँ भनेर बुरुक बुरुक गरेको। बाइचान्स अझै मनी लन्ड्रिङ केसमा तान्ने भने प्रचण्डलाई जेल जानबाट कसैले रोक्न सक्दैन। अजय राज सुमार्गी को हुन्, यिनको प्रचण्डसँग के कनेक्सन छ, अजयले कति सफाइका साथ करतुत गरेका छन्, यो सबको बारेमा मैले अलरेडी भिडियो बनाएको छु, लिङ्क यही भिडियोको कमेन्टमा छ। प्रचण्डले यो सबै देशको भलाइको लागि गर्दैछन्, प्रचण्ड दुधले नुहाएका हुन् भन्नेहरूलाई त्यो भिडियो देखाइदिनु होला।
सल्युट छ के अरे कमान्डरहरूलाई, पुलिस कमान्डरहरूलाई। ल है, हामीलाई पुलिस फोर्स हामीलाई चाहिन्छ है, चाहिन्छ। हेर त एमाले कार्यकर्ताहरूले सबैले समात्दै झ्याप झ्याप समात्दै खोरमा जाग्दै गर्दै स्याबास स्याबास छोराहरू, ल ठिक गरेछ, ठिक गरेछ। मासाले झोलेहरू झोलेहरू अझै पनि देश उता नि बचाउन देऊ, बचाउन देऊ, देश राम्रो गरोस् नभनी। ओ बाफ्रे, यस्तो है कति कति देश छ झोलेहरू लातै लातले हानेर पुलिस बाबुहरू, पुलिसहरू ल बलियो बलियो केटाहरू राख्नु पर्छ पुलिसमा, लातै लातले भाटैबाट ज्याम। पहिला पुलिसले बच्चाहरूलाई हान्दाखेरि आमै आमै भन्थ्यो, अहिले त कस्तो आनन्द आउँछ। आमाको भिडियो हेर सीमा यो एमालेको झोलेहरू साले पुरानो झोलेहरू, यो झोलेहरूले खत्तम बनायो देश।
साथीहरू, यो तीनजना पात्र हिजो मिलेर पार्टी खोल्ने, विद्या भण्डारी अध्यक्ष बनेर हैन, नेकपा नै राख्ने पार्टी भनेर पनि आएछ है। आफ्नो लोग्नेको हत्यारा पत्ता लगाउन नसके कि 10-10 वर्ष चाहिँ नि राष्ट्रपति बनेर मजाले राज्यको सेवा सुविधा ल्याएकीले अब फेरि देश बनाउँछ रे। त्यो बेलामा सेवा सुविधा केमा ल्याएकी भने आफ्नैलाई, आफ्नो लागि। जनता त मरेका हुन् नि त, होइन र? अनि यो प्रचण्ड 62-63 को जनआन्दोलनमा नेपाललाई सिङ्गापुरको मोडालिटीमा लान्छु, देशमा सुशासन ल्याउँछु भनेको हुँदाहुँदै आफ्नै बुहारीलाई खानेपानी मन्त्री बनाएको है। युवा जति सब खाडीमा, यिनीहरू चाहिँ चिल्लो चिल्लो करोडौँको गाडीमा भएको हो नि त, होइन? अनि उयो जेन्जी हत्यारा भन्दा पनि फरक पर्दैन। 76जना जेन्जी ड्याङ ड्याङ गोली हानेर मार्दाखेरि राजीनामा नदिएको यसले भोलिपल्ट शिवपुरी जङ्गलमा किन भागेको भन्दा 77 जिल्लामा चाहिँ हरेक नेपालीले जब आन्दोलन गरे, एउटा स्वतन्त्र विद्यार्थीलाई गोली लागेर मार्यो किन भनेर आन्दोलन थियो क्या।
23 गते चाहिँ असली जेनजीको आन्दोलन थियो भने 24 गतेको आन्दोलन अपराध गर्यो, मान्छे मारेको आन्दोलन थियो, त्यहाँ चाहिँ कुनै पार्टीगत भन्ने थिएन क्या। अनि यस्ताबाट फेरि निकास र विकास हुन्छ, 46 सालका जनता छन्, 65 63को जनता छन् भनेर अझ म्यानुपुलेट गर्न खोजे होला है। लाज लाग्नुपर्ने यार, थुक्न मन लाग्छ भने। जेनजीले त्यो बेला सेरेको बुढाबुढीलाई लछार्दै घिसार्दै निकालेर रगतै बगाएको, अहिले हेलिकप्टर चढेरै भाग्नु परेको त्यो बेलामा होइन। यस्तो आपतकालीन थियो कि अब मेरो अन्तिम दिन भयो भनेर सायद सोच्या पनि थियो होला क्या सेरेको बुढाबुढीले। त्यो अवस्थामा केपी ओलीको घरबाट ब्रङ ब्रङ पड्केर हेलिकप्टर बोलाएर अनि त्यो बाल्टीमा बसेर अनि हेलिकप्टर चढेको याद बिर्सिया छ। विद्या भण्डारी त्यही हो, आफ्नो श्रीमान लोग्ने मारेको मरेको भनेर त्यत्रो गर्दाखेरि मदन भण्डारीको बारेमा कुनै एउटा हिस्ट्री रच्न नसकेको। अनि यस्तो नालायकहरूले देश बनाउँछ भनेर हामीले पत्याउनु पर्ने क्या, लाज पनि लाग्न पर्छ साथीहरू। यिनीहरू भनेको नि हाम्रो इतिहासमा दुर्भाग्यवश इतिहासको कालो दिन हो है। कति धेरै थियो त, अहिले भ्रष्टाचार रोक्न सके त यिनीहरूको गाँडमा तेल लाउनेहरूको आज 1 अरबको सम्पत्तिहरू छ क्या। अनि यस्ताबाट देश बनाउँछ भनेर हामीले पताउँछौँ त साथीहरू? भन्नुहोस् त तपाईँहरू, यसो सम्झिनुहोस् क्या, छोराछोरी बेचे अहिले बुढेसकालमा आफ्नो काखमा नहुँदा, आफ्नो दाजुभाइ टाढा टाढा हुँदा होइन, कति मर्दा अनि त्यो शहीद बनेका यिनीहरूकै लागि यिनीहरू सत्ता कायम गर्दाखेरि अझ नि लाज लाग्नुपर्ने हो क्या। अनि यस्तोबाट हामीले आश गर्नुपर्ने क्या। अनि यस्ताकै गुणगान गाएर हिँड्ने साले खाते देशद्रोही भन्छु क्या, खाते नै भन्छु तिमीहरू त होइन। जिन्दगी मान्छे बन्ने लायकको पनि छैन र मान्छे बन्ने खालको त उसमै छैन क्या, मानवता नै भन्दैन क्या। भनिन्छ अनि के गरेको थियो योगदान तेरो बाउले गरेको थियो भने अहिले ब्याचलर्स गरेर मास्टर्स गरेर किन विदेश जानु पर्यो त? बाह्र सक्ने बित्तिकै लाल पूर्जा ब्याङ्कमा राखेर किन जानु पर्यो? दिन रात रगत पसिना आमाहरू रुनु परेछ। मलामी जाने मान्छे छैन अहिले, सबै देश रित्तो भएको छ है। बालेन सरकारको त आशा छ, अब कहिले हो त्यो, कुन बेल जुमानामा हो थाहा छैन। अब यिनीहरूले खोक्रो पारेछ, जन्मिँदै 1 लाख ऋण बोकाइदिएछ, जसले चाहिँ एउटा उधारो चक्लेट खाएको छैन, न उद्योग कल कारखाना केही छ। 35 वर्ष देश लुटेर नपेर फेरि आर्छ क्या अपराधीहरू। जेनजीको बेलामा विध्वंस मचाएर सर्वोच्च सबै जलाउने नै यिनीहरूकै कार्यकर्ताहरू हुनुपर्छ क्या। अनि यस्ताले देश बनाउँछ भनेर पताउने साथीहरू भन्नुहोस् त, सक्दो सेयर गर्नुहोला। हामी बेचिनुमा, हाम्रो रगत खुन पसिना बेचेर यिनीहरू गाडी चढ्नुमा हामी जनताकै दोषी छौँ क्या, अब बुझ्नुपर्छ क्या। अनि बालेन सरकारलाई अहिले यिनीहरूले नराम्रो भन्न सुहाउँछ, अनि बालेन सरकारको विरोध गर्ने नाजायज देशद्रोही होस् के त, पागलहरू थुक्क खातेहरू नै हो क्या। त्यही एकचोटि हेरौँ हेर गाइस, यस्ता बाटालाई चाहिँ बहिष्कार हुनुपर्छ हरेक घर दैलोबाट क्या। भोट नहाल्ने बहिष्कार भने होइन, एउटा लोकतन्त्र प्रयोग गरोस् तर जनताले मूल्याङ्कन चाहिँ गर्नु पर्यो। यस्ता खातेपातीबाट हामीले आश गर्ने हाम्रो देश बन्छ भनेर है साथीहरू भन्नुहोस् त, सक्दो सेयर गर्नु होला है, यस्तो कुरा चाहिँ जानकारी हुनुपर्छ।
असारका महिनाभरि टन्टलापुर घाममा यति यति हिला खेत रोप्ने चाहिँ हामी गाउँलेहरू। अनि पुस 15 मनाउनु भयो, दही चिउरा खानु भयो भन्दै थालाभरि देखाउँदै भिडियो बनाउँदै गर्ने तिमी बजरियाहरू होइन। तिमीहरूलाई लर तिमीहरूलाई लर यसरी यी च्यात्त पारेर खेत रोप्न पर्छ। अनि भोलि पर्सि झकारी भरि धान हुन्छन्, जति भात खाए पनि हुन्छ। अल्छीले बाटो दिन पर्यो त। तिमीहरूलाई लर तिमीहरूलाई लर कामचोरहरू, यसरी खेत रोप्न पर्छ है।
चार बाम मिलेर एक ठाउँ फेरि देश खाम होइन। मिल मिल मिल, तिमीहरूको देश लुट्नको लागि भनेर एकजुट हुने, अनि एकजुट भइसकेपछि भागभन्डामा चित्त बुझेन भने फेरि फुट्ने होइन। त्यो बारम्बार बारम्बार देखिरहेको छौँ क्या तिमीहरूको यो बच्चाको जस्तो खेल्ने। आफूले चाहेको जस्तो आफूले खोजेको जस्तो भएन भने चाहिँ तिमीहरू फुट्ने, अनि त्यसपछि तिमीहरूलाई होइन अब लुट्न नपाएपछि तिमीहरू एकजुट हुने। अब अहिले त किन भन्दाखेरि अब आरएसपीको सरकारले त तिमीहरूको त अब ब्यान्ड बाजा बजाउनेवाला छ होइन। तिमीहरूको एकपछि अर्को एकपछि अर्को सबै भ्रष्टाचारीहरूलाई खोरमा लगेर खाँदिसकेपछि तिमीहरूको सातो पुत्लो उडेको छ क्या। अब गर्ने के भन्दा एकजुट हुने है, सहकार्य गरौँ, आजै गरौँ भोलि गरौँ, सकिन्छ भने भरे गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, गर जहाँ गएर गर्नुपर्छ गर। तिमीहरूको ओहो हो हो त्राही त्राही भएको देखेर त मलाई त एकदम खुसी लागेको छ क्या। हिजोसम्म तिमीहरू त्यो 30-35 वर्षको नाथे त्यस्ता भर्खरको अल्लारे त्यस्ताले के गर्न सक्छ र भनेर भनेको थियो होइन। आज तिमीहरूको सातो पुत्लो लिएर तिमीहरू त्राही त्राही भएको देखेर चाहिँ एकदम खुसी भएको छ क्या, मन चाहिँ एकदम गदगद भएको छ क्या।
लुट्नुसम्म लुटेर सिधायो देशलाई। आमामामामा, काण्डै काण्ड, के के काण्ड, काण्डको नाम पनि लिएर साध्य छैन, गनेर औँलामा गनेर पनि भ्याउँदैन भने त्यत्रो काण्डै काण्ड मचाए है, सारा गरे। अब जब यिनीहरूको दिन आयो नि, अनि फेरि यिनीहरूलाई एकजुट हुनु परेको रे, कति हाँस्नु के, आमामामामामा छि। अनि त्यो विद्यादेवी भण्डारी, ओ my God, उहाँ जस्तो महान नारी त को हुनुहुन्छ होला र होइन? उहाँले त देश बेच्ने होइन, जनतालाई लुच्नेहरूको साथ र समर्थनको लागि भनेर आफ्नो पतिको शुद्ध पनि बलिदान दिएकी नारी, उहाँ जस्तो महान नारी कोही हुनुहुन्छ र? देश लुट्न नपाएर छटपट्टि भएर आमामामा सहकार्य गर्ने र शक्ति प्रदर्शन गर्नको लागि एकजुट हुन आएका यिनीहरू, ओ my God. गर गर गठबन्धन गर, तिमीहरूको अब दिन पुगिसकेको छ के। हिँड्न सकेको छैन, खुट्टा काँपेर लग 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 भएको छ, बोल्न सकेको छैन, तर पनि यिनीहरूलाई अझ पनि सत्ताको लोभ छ। आमामामामामा छ्या, कति घिन लाग्ने के, कति घिन लाग्ने सोच्दाखेरि पनि के। यिनीहरूले अब त उमेरले पनि यिनीहरूले त अब त राजीनामा दिन्छु म आफै भनेर स्वयं राजीनामा दिनुपर्ने हो। त्यो राजनीतिबाट सन्यास लिनुपर्ने उमेर भइसकेको मान्छेहरूलाई पनि अझ पनि देश लुट्नको लागि नपुगेर यिनीहरू गठबन्धन गर्दै हिँड्ने छ। छ्या, स्याललाई काल आयो भने नि सहर पस्छ अरे क्या। तिमीहरूको पनि त्यस्तै दिन आइपुगेको हो क्या तिमीहरूलाई अब होइन। कसरी बचौँ, कहाँबाट भागौँ, कता जाउँ होइन, कसरी उम्क्यौँ भएको छ होइन। अनि त्यही भएर तिमीहरूको अन्तिम विकल्प भनेको यसरी सहकार्य गर्ने रे। ल गर, जति सक्छस् गर के। अब त तिमीहरूको त दिन आइसकेको छ भने के, जति नै गर्न सक्छ गर। तिमीहरू सबैजना एकजुट भएर पनि अब तिमीहरूको लाग्नेवाला केही पनि छैन क्या, केही पनि छैन। बाबा कम गरेको थियो आमामामा, अन्याय अत्याचार पापको घडा भरिसकेपछि त फुट्दैन भनेको क्या। एक दिन फुट्ने दिन त आउनु नै थियो नि।
ल हाम्रो देशलाई सफलतापूर्वक स्विजरल्यान्ड र सिङ्गापुर बनाइसकेपछि, घर घरमा ग्यासको पाइप पुर्याइसकेपछि हाम्रा आदरणीय पूर्व प्रधानमन्त्रीज्यूहरू चाहिँ आज एउटै फ्रेममा देखिनुभएछ। आज भएको स्वर्गीय मदन भण्डारीको 75औं जन्मोत्सव कार्यक्रममा चाहिँ चारजनाले यसरी फोटो चाहिँ खिच्नु भएछ हैन। देशको स्थिति गन्जागोल बनाएर भताभुङ्ग पारेर चारजना आज यसरी एउटै फ्रेममा मिलेर फोटो खिचेको देख्दा चाहिँ एकदमै खुसी लाग्यो।
ल हेर्नुस् है, बालेन सरकारको सबैभन्दा ठुलो शत्रु यो प्रचण्डे। अहिले बालेन सरकार ढाल्नलाई, बालेन सरकारलाई असफल बनाउनलाई कहिले एमालेसँग मिल्न खोजिरहेको छ, कहिले काङ्ग्रेससँग मिल्न खोजिरहेको छ। ल हेर्नुस् यो फोटो, यसरी काङ्ग्रेसका नेताहरूसँग घर घरमा गएर भेटघाट गरेर यसरी पार्टी एकता गरौँ, एकजुट हौँ, मिलौँ, बालेन सरकार ढालौँ भनेर यसरी भित्रभित्रै षड्यन्त्र गरिरहेका छन्। अहिले प्रचण्डको पछाडि कोही एउटा माखो पनि नभइसकेपछि यो गनाउने मुख माधव कुमार नेपाल भन्ने यो भ्रष्टाचारीको नाइकेलाई साथमा लिएर चाहिँ अहिले यसरी कहिले काङ्ग्रेसको टाङमुनि, कहिले एमालेको टाङमुनि गइरहेको छ। आफूले जुन माओवादको नामले सारा जनता मार्यो त्यही माओवाद छोडेर उता माधव कुमार नेपालको टाङमुनि गयो। अहिले माधव कुमार नेपालसँग पनि लागिसकेपछि केही उपति नलागेपछि अहिले फेरि एमालेसँग मिल्न खोजेको छ, उता काङ्ग्रेससँग मिल्न खोजेको छ। जो जोसँग कहाँ कहाँ कसरी मिलेर हुन्छ बालेन सरकार ढाल्न सबैभन्दा ठुलो षड्यन्त्र गरिरहेको छ। यसमा तपाईँहरूको भनाइ के छ? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक सेयर गरेर चाहिँ सारा नेपालीमा पुगाइदिनुहोस् है त।
विष्णु पौडेललाई 3 दिन थप हिरासतमा राख्नको लागि उच्च अदालतले आदेश दिएको छ। साथीहरू, एमाले उपाध्यक्ष विष्णु पौडेललाई दोस्रो पटक म्याद थप गर्दै उच्च अदालतले 3 दिन हिरासतमा राख्नको लागि आदेश दिएको हो। उनलाई सम्पत्ति शुद्धिकरणमा पक्राउ गरिएको थियो। अकुत सम्पत्तिहरू कमाएको 30-35 बिघा जग्गा समेत उनको नाममा आएको, मन्त्री भइसकेपछि आएको र विभिन्न सेयरमा पनि लगानी भएको भन्ने कुराहरू समाचार माध्यममा आइरहेका छन् र अन्य कुराहरू पनि आइरहेका छन्। यो त अझै अनुसन्धानको पाटो छ, अझै अनुसन्धानले यसलाई प्रष्ट गर्नेछ। विष्णु पौडेल अहिले नै एउटा अपराधी हुन् भनेर भन्न मिल्दैन। अहिले त अनुसन्धानको घेरामा छन्। अब त्यसपछि चाहिँ अनुसन्धान भइसकेपछि के हुन्छ भन्ने कुरा चाहिँ पछि नै थाहा हुनेछ। साथीहरू, अदालतको यस निर्णयलाई तपाईँले कुन रूपमा हेर्नुभएको छ कमेन्ट गर्नुहोला र हामीसँग नियमित रूपमा पनि जोडिनुहोला। धन्यवाद।
फेरि देश लुट्न पाइन्छ कि भनेर यी पुराना नेताहरू एकजुट भएर अगाडि आएका अरे। हुँदा हुँदा एउटै दल बनाउने अरे। तपाईहरूले गरेको कुकर्म, तपाईहरूले गरेको भ्रष्टाचार, तपाईहरूले गरेको देशप्रतिको गद्दारीले गर्दाखेरि करोडौँ जनता बाहिर जानु परेको छ। धेरै आमाहरूको आँसु अझै पनि रोकेको छैन। छोरा छोरीलाई मिस गरिरहेका छन् धेरै आमाहरू। दूर दराज गाउँ गाउँदेखि लगेर सहर बजार सबै रित्तिएको छ, खाली भएको छ। नयाँ सरकार आए पनि त्यो अहिले सट्टै सबै विदेशमा गएकाहरू फर्किहाल्ने अवस्था बनेको छैन तपाईँहरूको त्यो दुष्कर्मले गर्दा, तपाईँहरूको नराम्रो कामले गर्दाखेरि। अनि फेरि तपाईँहरू आउनुको औचित्य के? तपाईँहरूले जनतालाई के के कारणले हामी आउने भनेर कसरी बुझाउने? के कारणले तपाईँहरूलाई फेरि जनताले पत्याउने होइन? यत्रो 30-35 वर्षमा कति देशमा भ्रष्टाचार भएको छ भन्ने कुरा जनताको मोबाइलमा अहिलेको यो आधुनिक दुनियाँमा सबैलाई थाहा भइसकेको छ। नबुझ्ने बुवा आमालाई पनि छोरा नातिहरूले, छोरी बुहारीहरूले सबै भिडियो देखाएर, त्यो फाइलहरू खोलेर देखाएर, विभिन्न घटनाक्रमहरू देखाएर, विभिन्न घोटाला काण्डहरू देखाएर बुझाइसकेको छन्। अब यति बुझिसक्दाखेरि पनि म नै आउनुपर्छ, हामी नै आउनुपर्छ भनेर फेरि आफू आउन खोज्नु भनेको यो सबैभन्दा ठुलो मूर्खता हो तिमीहरूको। त्यही भएर जनता जागिसकेको छन्, फेरि टाउको उठाउन नखोज्दा हुन्छ, जनताले सबै बुझिसकेका छन् होइन। र म अर्को कुरा केही पनि भन्न चाहन्छु भने जनता यति साह्रो स्मार्ट भइसकेका छन्, यति साह्रो चलाख भइसकेका छन् कि अब रवि बालेनहरूलाई पनि गलत गर्ने छुट दिँदैन जनताले। र रवि बालेनहरूको पार्टीबाट पनि र अथवा यो सरकारले पनि एउटा उचाइ दिन सकेन, विकासका गतिहरू देखाउन सकेन, गरेका बाचाहरू पुरा गर्न सकेन भने जनताले अर्को चुनावमा यिनीहरूलाई पनि फेरेर अझै नयाँलाई ल्याउनुपर्छ भन्छु। तर पुरानो समयमा फर्केर पछाडि जाने होइन, जहिले अगाडि जाने हो। विकसित देशमा जसरी नयाँ नयाँ नेताहरू छान्छन् अनि नयाँ नयाँ कार्यक्रमहरू आउँछ, त्यस्तै गर्ने हो। पछाडि फर्केर यत्रो 35 वर्षसम्म भ्रष्टाचार गरेर, देशमा गद्दारी गरेर, करोडौँ जनता बाहिर खेदेर, आमा छोरी बुहारीहरूको आँसु बगाएर, आमाहरूलाई छोरी बुहारीहरूलाई चाहिँ टेन्सन दिएर होइन, कति रोयो होला, कतिको त जवानी विदेशमा बितेको छ नि त। अनि त्यो भएको हुनाले अझै चेलीबेटीहरू कुवेतमा, विभिन्न खाडी मुलुकहरूमा काम गरिरहेको छन्, युवाहरू दाजुभाइहरू काम गरिरहेका छन्। सो तिमीहरूलाई फेरि पत्याउनु पर्ने कुनै पनि कारण छैन। कारण छ भने तिमीहरूले अस्ति देखाइन्थ्यो होला नि, जनताले तिमीहरूलाई यति मजाले झापड दिने थिएनन् होला नि। के के छ साथीहरू, कमेन्ट गर्नु होला है।
अब एउटा कुरो गर्छु म होइन। अब हामीले अब हर्के पर्के, हर्केले यो गर्यो, हर्केले त्यो गर्यो, हर्के नराम्रो, हर्के कुहिएको, हर्के दिमाग नभएको, हर्के भान्दर, हर्के गोरु भन्छ नि होइन। यस्तो साह्रै पनि भन्नु हुँदैन, किनभने हर्के एउटा मान्छे राम्रो हो कि काम गर्ने मान्छे हो। अब यो एमाले है, माओवादी अनि यो कङ्ग्रेसहरू भन्दा त हर्केले नगरेको होइन, गरेको हो, नगरेको होइन, गरेको हो। उहाँले गरेकै छ, गरेको पनि हो। अहिले त्योभन्दा नि सबैभन्दा ठुलो एउटा काम उहाँले के गर्नुभएको छ भने दार्चुला भन्ने ठाउँमा पुल बनाएको छ। वर्षै बेसी कति हजार मान्छे मर्छ भनेर उहाँले त्यति उहाँले काम गर्नुभएको हो। 35 वर्ष त्यो सरकार, पुरानो सरकार, चोर गुन्डा भतुवा यो के अरे एमाले माओवादी कङ्ग्रेस कुकुरहरूले के गर्यो, पैसा माथि कुम्लायो होइन, बिल्डिङ ठहरायो है, आफ्नो मान्छे मात्र नेता बनायो, आफ्नो मान्छेले मात्रै सम्पत्ति कमायो। हर्केले के गर्यो, उसले अब जस्तै गरे पनि उसले चाहिँ दुःख पाएको ठाउँमा पानी नभएको ठाउँमा पानी निकाल्यो होइन, पुल नभएको ठाउँमा पुल बनायो। उहाँको कामलाई चाहिँ सलाम ठोक्नुपर्छ, सल्युट गर्नुपर्छ होइन, जय जयकार पनि गर्नुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ। तर उहाँले सिर्फ नराम्रो चाहिँ के हो भने मै हो प्रधानमन्त्री भन्ने एउटा, बालेन को हो मैले चिन्दैन भन्ने दुईटा, सहकारी ठगी रबि लामिछाने हो भन्ने तिनवटा, अनि हात थु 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 भन्ने चारवटा। अनि उहाँको छ नि अब भनौँ न, हामीले यसको पक्ष उसको पक्ष भन्ने होइन कि, हामीले खबरदार भन्नु मिल्छ। राष्ट्रपाको सरकारले पनि राम्रो काममा लाग्नु भएन भने हामी सबैले खबरदार भन्नु गर्नुपर्छ, हो गर्नुपर्छ। अब म माटे भनेको छ अनि गन्डे भनेको छ, के भनेको त्यो? एउटै ठाउँमा बसेको मान्छे, एउटै नेपालमा बसेको मान्छेले गन्डे माटे भन्ने हो, भन्नु हुँदैन त्यस्तो। यो एउटै देशको मान्छे हो, एउटै माटोको मान्छे हो, एउटै देशमा बसेको मान्छे हो, एउटै देशमा बसेको सरकारको जनता हो। सबैले चाहिँ माटे पनि भन्नु मिलेन, गन्डे पनि भन्नु मिलेन।
नभएको खण्डमा खबुतर हामीले भन्नुपर्छ, कसैको झोले गरेर हिँड्ने होइन है। मैले भनेको कुरो चाहिँ यति हो। तर हर्के सरले चाहिँ के चाहिँ बानी नराम्रो रहेछ भने उहाँको काममा हामीले खट लाउने ठाउँ कहीँ पनि छैन। उहाँले काम राम्रो गर्नुभएको छ, व्यवहार चाहिँ नभएको के व्यवहार है। कुकुरको अगाडि खाना पुऱ्याए पनि हर गर्छ नि, त्यस्तै गर्छ हर्के सरले चाहिँ। त्यही भएको हुनाले हामीले ए यस्तो नगर, उस्तो नगर, यस्तो गर्नु हुँदैन, तपाईँहरू सबै हामी एकै ठाउँमा एकजुट गरेर लाएर हिँडौँ न, साथी गरौँ न। तैँले पो के गर्यो, उहिले पो के गर्यो भन्छ। त्यस्तो हो भने त यो के भन्छ, यो के अरे यो एमाले कुकुर कुकुर्नेहरूले कति खायो है, वन जङ्गली आइमेहरू है, सलाम मालिकुम आइमेहरू होइन, त्यो पोल्दा पोल्दै भागेर आएकोहरू होइन, बोल्नु नजान्ने, खानु पनि नजान्ने आइमेहरू संसदभित्र छिरेर बोल्नेहरू, संसदबाट छिरेर खालि त्यो न्यु खोज्ने मात्र होइन कि बजेट कसो गरेर जम्मा पार्ने, के गरेर यो गर्ने भनेर चाहिँ आफ्नो ठाउँको समस्यामा समाधान गर्नु जाने हो। त्यो कुरामा हामीले खबुतर गरेको हो। हामी कसैको जोले होइन, हामी कसैको राजनीति पछि लगाएर जाने पनि होइन। ओके, हामी हर्क सरले गरेको कामलाई हामीले नराम्रो भन्दैन, एकदम राम्रो छ, सही छ, one by one by one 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 100% राम्रो छ। तर मुखले चाहिँ बिगारेको हो कि मैले पहिल्यैदेखि नै भनेको छ, आफ्नै मुखले चाहिँ आफूले पछारेको हो, त्यो कुरा मैले गरेको हो। अरू केही प्रब्लम छैन। सरले राम्रो काम गर्नुभएको छ, धरानमा पानी खुवाउनु भएको छ, धर्चुलामा पुल बनाएको छ, उहाँले खतकमाला लाएर त्यत्रो जनताले एकदम मान गरेर लगेर हामीले पनि गर्व हुन्छ कि, हामीलाई पनि खुसी हुन्छ, हामीलाई खुसी हुन्छ। त्यसको लागि हर्क सरलाई कङ्ग्रेचुलेसन, बधाई छ हजुरलाई बन्यो हो। तर मुख चाहिँ सम्हाल्नु पर्यो, मुख सम्हालेन भने फेरि उयो हो, जनता हो, सबैले मुख छाड्छ। हजुर एकदम मुख सम्हालेर एकदम लाइनमा बसेर कुरा गर्नु होला। सरकारले केही बिग्रेको खानामा अलिअलि हामीहरू सबैले चाहिँ खबुतर गर्ने हाम्रो अधिकार छ। भन्ने होइन खबुतर, माटे भन्ने होइन, गन्डे भन्ने होइन। मेरो भन्ने कुरा यति मात्र हो, यति मात्र बुझ्नु। हर्क सरले त्यति व्यवहार चाहिँ बानी चाहिँ सुधार्यो भने के को प्रब्लम पनि आउँदैन। हजुरलाई पहिला कतिको हामीले मानिरहेको थियो त्यही मान्छ, तर रिस्पेक्ट चाहिँ फर्केर चाहिँ आउँदैन, त्यति नै हो। तर पनि हजुरले अझै पनि राम्रो गर्दै गयो भने तर रिस्पेक्ट फर्केर आउनु पनि बेर लाउँदैन है। त्यति चाहिँ कुरा सोध्नु होला। अनि हजुरले चाहिँ हामीहरूले दिएको सुझावहरूले मानेर राम्रो काम गरिदिनु होला भन्नु म हजुरलाई रिक्वेस्ट गर्छु। धन्यवाद।